हेलो, सबैजनामा न्यानो अभिवादन। आज चाहिँ 2026 को अब कोदो रोप्न थालेँ। ल हेर्नु है साथीहरू, कोदो यहाँनिर रोपियो आज दिनभर। अनि यहाँ तल पनि, तल्लो घरमा पनि रोपिएको छ। यो घर आज रोपिसक्यो, एक घर आज वारपार रोपिसक्यो। अब भोलि पनि यो माथिल्लो घर रोप्न बाँकी छ, अनि घरदेखि माथि नै रोप्न बाँकी छ। यो माथि भएको चाहिँ सानो घर जस्तो देखिएको छ, टोइलेट हो। अनि परतिर गोठ छ, अझै माथितिर मेरो घर हो। अनि यहाँ चाहिँ बिजुलीको पोस्ट छ। पुरा डाँडाकाँडातिर कुहिरो लागिरहेछ। अनि यो चाहिँ यो तल सेतो देखेको छ देउराली हो। त्यहाँदेखि तलतिर छिमेकी दाजुको घर हो। पारी देखेको याङनाम डाँडा हो। यो पारी चाहिँ मौली गाउँ मेरो। माथि देखाउनु पर्यो भने अब हाम्रो पुल बन्ज्याङ जुन डेढी बजार हो। हामी अब सपिङ गर्नको लागि यसो लुगा कपडा आफूलाई चाहिने सामग्रीहरू आवश्यकता पर्यो भने, आवश्यक पर्यो भने यो जुन माथि देखेको डाँडामा जानुपर्छ। त्यहाँनिर सानो बजार छ, एकदम राम्रो छ। त्यहाँनिर जानुपर्छ, हिँडेरै पुग्नुपर्छ। त्यही 10-15 मिनट छिटो हिँड्यो भने, ढिलो हिँड्यो भने त आधी घन्टा पनि लाग्छ हिँड्ने मान्छेलाई। पुरा हुस्से लागिरहेछ, हुस्से भन्दा पनि कुहिरो। डाँडाकाँडा सबै। जति हिजोदेखि नै कोदो रोप्न थालेको, हिजो चाहिँ मैले नभ्याएर हिजो खेताला गएको थिएँ, खेतमा पानी हाल्न गएर भ्याइएन। अनि आज चाहिँ यसो घरको अभिभावकहरूसँग यसो कोदो रोप्यो। कोदो रोप्न लागेको पिरती छुट्यो भने जस्तै है साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? कोदो रोप्ने सिजन भयो कि छैन? हाम्रोतिर त भइसक्यो, मकै पनि घोघो पनि लाग्न थाल्यो। यो चाहिँ अलिकति बाक्लै रोपेकोले गर्दाखेरि, कोदो बाक्लो रोपेकोले गर्दाखेरि धेरै झन्डै यो दुई घरमा यो।